म त्यही जाँदैछु, जसपाको एजेन्डा होइन यो। म कहाँबाट आयो त्यसको म पुरै इतिहासै खोलिदिन्छु। लोकसेवा आयोगमा सोधिने प्रश्न हो यो। अनि लोकसेवा आयोगले किन सोध्नु पर्यो? अनि निर्वाचन आयोगले किन दर्ता गरेन? निर्वाचन तत्कालीन अवस्थामा निर्वाचन आयोगका पदाधिकारीहरूलाई सार्वजनिक रूपमा कारवाही गरेर टुडीखलमा झुन्ड्याउने किन झुन्ड्यायो? देश अब एकदमै ठुलो गृहयुद्धमा जाने, देश नै समाप्त हुने, देश नै बर्बाद हुने अवस्था छ र ऊ बाबुराम चाहिँ एकदम संवेदनशील भएका छन्, एकदम चेतनशील हो, देश र जनताप्रति एकदमै उसलाई माया छ भने र कसैले उसको कुरा सुनेनन् भने उसले घटना घटिसकेपछि किन सार्वजनिक गर्नु पर्यो त? अहिले नै सार्वजनिक गर्नु परेन त? फैसला आएको भोलि पर्सि पल्टै हाम्रो क्यालेन्डर सार्वजनिक हुन्छ र त्यो क्यालेन्डरले नेपालको भविष्य निर्धारण गर्छ। सब बेवकुफ बनाउने कुराहरू जनता बुझिरहेछन्। अब हामीहरू छोड्नेवाला छैनौँ उनीहरूलाई। र दरबार हत्याकाण्डको छानबिन भयो भने सबभन्दा पहिला जेलमा जाने व्यक्ति बाबुराम भट्टराई नै हुन्छन्। किन आउने असार महिनाबाट सुरु हुन लागेको राष्ट्रवादी निर्णायक आन्दोलनमा एकीकृत हुन, एकजुट हुन सम्पूर्ण।
जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष तथा राष्ट्रिय नागरिक आन्दोलनका केन्द्रीय संयोजक डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। आज हामी पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई इन्द्रेणी खबरमा।
धन्यवाद सन्दीपजी।
अहिले पछिल्लो समय जसरी राजेन्द्र महतो प्रधानमन्त्री भइसकेपछि जुन किसिमको अभिव्यक्ति दिनुभयो उहाँले, बहुराष्ट्रिय राज्य मुक्ति आन्दोलनको अब तयारी हुन्छ भनेर जुन अभिव्यक्ति दिइसकेपछि त्यसले एउटा राजनीतिक वृत्त तातेको अवस्था छ, चारैतिरबाट यसको आलोचना भइरहेको छ, विरोध भइरहेको अहिलेको यो अवस्था छ नि, कसरी हेर्नु भएको छ यो अभिव्यक्तिलाई, कसरी लिनुहुन्छ यहाँले राजेन्द्र महतोको?
धन्यवाद सन्दीपजी। अहिलेको एकदमै भाइरल विषयवस्तु उठाइदिनु हो, त्यसको लागि धन्यवाद। यो विषयवस्तुलाई हामीले तिन चारवटा कोणबाट हेर्न सक्नुपर्छ। सबभन्दा पहिला त म के भन्छु भने अब राजेन्द्र महतोले बोलेका कुरा र उनको गराइमा तपाईँको आकाश जमिनको फरक हुन्छ। त्यो मान्छे भनेको के हो भने आफूलाई विवादमा तानिराख्ने, गर्न नसक्ने कुरा पनि बोलिराख्ने र जनतालाई रणभुल्लमा पारेर, भनौँ न पब्लिक सेन्टिमेन्ट, राजनीतिमा अङ्ग्रेजीमा भनिन्छ पब्लिक सेन्टिमेन्ट, पब्लिक सेन्टिमेन्टलाई क्यास गरेर राजनीतिक व्यापारीकरणमा लिप्त भएका मान्छे हुन् राजेन्द्र महतो, उपेन्द्र यादव लगायतका। हुन त नेपालको राजनीति नै त्यही हो, पब्लिक सेन्टिमेन्टमा लाई उचाल्ने र त्यसलाई क्यास गरेर अगाडि बढ्ने। त्यो मधेसवादी, मधेस केन्द्रित राजनीतिक दलमा पनि त्यो एउटा मानसिकता छ र त्यो मानसिकता भनेको यहाँ केन्द्रीय सत्ता सञ्चालन गरिरहेका वर्षौंदेखिका यो नेसनलवादी चिन्तकहरूबाटै उत्पादित यो मानसिकता हो। अब केपी ओलीकै कुरा गर्ने हो भने हामीले त्यो नाकाबन्दीको टाइममा त्यत्रो हावा पिटेर त्यो एउटा खुनखार, मैले भनेको छु खुनखार राष्ट्रवादीको आफ्नो परिचय बनाउन सफल भएर पछिबाट के के गर्यो त्यो हामीले देखेनौँ नि। त्यस्तै माओवादी जनयुद्ध पनि कसरी भएको त्यो हावाकै तालमा भयो होइन। त्यो अस्ति हामीले एउटा विश्लेषण गरेको थियो दरबार हत्याकाण्डमा पनि मैले बोलेको थिएँ। र अहिले आएर बाबुरामले त्यति बेला के आरोप लगायो भने राजा ज्ञानेन्द्रले आफ्नो भाइ मारे सत्ताको लागि होइन। र पछिबाट अहिले आएर त्यही बाबुरामले के भन्यो भने त्यो त मैले त्यतिकै हावातालमा आरोप लगाइदिएको हो भनेर त भने नि। हो, नेपालको राजनीति समष्टिगत रूपमा भन्यो भने नेपालको राजनीति के छ भने त्यो चाहे क्षेत्रीय राजनीति होस् चाहे राष्ट्रिय राजनीति होस्, एउटा मनगढन्त कुराहरू गर्ने, निराधार कुरा।
होइन, तर पछि उहाँले विज्ञप्ति पनि निकाल्नुभयो, यो भौगोलिक अखण्डता म कायम राख्छु, त्यसमा कुनै शङ्का नगरे हुन्छ भन्ने किसिमको विज्ञप्ति निकाल्नुभयो।
मैले हेरेँ, म त्यतातिर म जान्छु, म त एकदमै त्यो हेरेको छु मैले। त्यतातिर जाउँला, पहिला यो यिनीहरूको चरित्रमा टेकौँ न। यिनीहरूको चरित्र नै
होइन, एक नेपालीलाई चाहिँ बहुराष्ट्रिय राज्य स्वीकार्य हुन सक्छ?
त्यो म टेक्छु, म त्यो विवादित कुरा हो त्यो, त्यसमा म टेक्छु। सबभन्दा पहिला कुरा के छ भने 45-46 सालको जनआन्दोलनपछि, तथाकथित जनआन्दोलनपछि जुन नेपालमा विभिन्न किसिमका वादहरू छिराइयो र त्यसको अहिलेसम्म निरन्तरता छँदैछ होइन। 45-46 सालको आन्दोलनदेखि यहाँसम्म आइपुग्दा 30-32 वर्षको दरमियानमा नेपालमा राजनीतिक दलको नाममा जुन विभिन्न वादहरू छिराइयो होइन, विभिन्न वादहरूलाई आयातित गरियो विभिन्न प्रलोभनहरूमा परेर, र नेपाली जनतालाई दलीय गुलामी, फेरि भन्यो, नेपाली जनतालाई 45 सालदेखि लिएर अहिलेसम्म वैदेशिक प्रभुहरूको इसारामा दलीय गुलामीकरण जुन गरियो देश र जनतालाई, त्यसकै निरन्तरताहरू भइरहेको छ। अब रह्यो बहुराष्ट्रियवाद वा राष्ट्रिय राज्य। सबभन्दा पहिला ठुलो कुरा के छ भने अब यिनीहरूको त चरित्र यही हो। अब भाषा र शब्दमा टेकौँ, शब्दको अर्थमा दुईटा कुरा छ यहाँ। नेपालमा के हुन्छ भने कुनै पनि कुरालाई एउटा जानी जानी हल्ला गराइन्छ, एउटा जानी जानी हल्ला गराइन्छ र एक थरी एउटा समूह के हुन्छ भने सबै कुरा जान्दा बुझ्दै पनि भाइरल हुन खोज्ने र विभिन्न प्रलोभनहरूमा परेर त्यसको व्याख्याहरू गर्ने, वास्तविकताभन्दा टाढा गएर।
अनि जसपाको त यो एजेन्डै हो नि बहुराष्ट्रिय राज्य भन्ने।
जसपाका होइन एजेन्डा, म त्यहीँ जाँदैछु, जसपाको एजेन्डा होइन यो, म कहाँबाट आयो त्यसको म पुरै इतिहासै खोलिदिन्छु, त्यही भन्दैछु म। सबभन्दा पहिला नेपालको राजनीतिक संस्कार के देखियो भने यो 30-32 वर्षमा केही पढे लेखेका व्यक्तिहरूले जानी बुझिकन पैसाको, कुर्सीको दामको भरमा विभिन्न हल्लाहरू फैलाएर हुन्छन्। एउटा समूह के छ भने नेपालमा कुनै अमुक नेता या बुद्धिजीवीले बोलिदिएकै भरमा त्यो उफ्रिने, ब्रुक ब्रुक उफ्रिने, बाँदर जस्तो भ्याक्ता जस्तो उफ्रिन्छन्। र केही शब्दको अर्थ नबुझेका, कानुन नबुझेका, किताब नपढेका मान्छेहरूले आफ्नो थरीबाट व्याख्या विश्लेषण गरिरहेको हुन्छ। अब रह्यो यो बहुराष्ट्रिय राज्य। बहुराष्ट्रिय राज्य भन्ने जुन अहिले आएको छ अहिले चर्चामा, यो आजको विषय होइन। यसको सबभन्दा पहिला जन्मदाता भन्दैछु म, यो शब्दको सबभन्दा पहिलो जन्मदाता भनेको नेकपा एमाले। त्यही थाहा छैन के मान्छेलाई, एमालेको एजेन्डा हो यो।
नेकपा एमाले नै जन्माएको हो यो बहुराष्ट्रिय राज्यको सिद्धान्त।
हो एकदमै एकदमै। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी, भूमिगत अवस्थाका नेपाल कम्युनिस्ट पार्टी, पहिला त नेपालमा पञ्चायतकालमा दुईटा दल थियो, नेपालमा पहिला दुईटा दल मात्रै थियो, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी। पशुपतिको विरुद्धमा बीपीले आवाज उठाएका होइनन्, पशुपति गर्नुपर्छ भनेर, केही भूमि भारतलाई दिनुपर्छ भनेर, भारत नेपाल भनेको भारतको प्रशासनिक इकाइ हो भनेर घोषणा गर्ने के अरे बीपी कोइराला होइनन् र? हो, त्यही भन्दैछु म। नेपालको राजनीति 2007 सालदेखि जुन सुरु भयो र 46-47 पछि त यो उदाङ्गो भएको छ नि त। हो, हामी कुनै एक अमुक नेतालाई कुनै समुदायबाट कोही बिलोङ गर्छ भने त्यसलाई भाइरल गरिन्छ क्या यहाँ। सबभन्दा ठुलो समस्या यही हो, नेपाललाई विसर्जनतिर धकेल्नको लागि विभिन्न ग्रान्ड डिजाइनिङहरू भइरहेछ। म त्यही खोल्दैछु म। सबभन्दा पहिला यो बहुराष्ट्रिय राज्यको अवधारणा नेपालमा छिराउने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी पञ्चायतकालको, पछि आएर त्यसलाई अँगाल्ने एमाले, त्यसलाई अँगाल्ने कम्युनिस्टहरू, जुन पछि गएर फुटेर माओवादीको रूपमा परिणत भयो होइन, बाबुराम जस्ता कुपात्रहरू। म त बौलाराम भन्ने गरेको छु, डलरवादी भन्ने गरेको छु होइन, भारुराम हुन् नि त उनी, पहिला भारुराम थिए, अहिले डलरवादी भएका छन्। पहिलाका भारुराम होइन, त्यतातिर जान्छु, त्यो अहिलेको करेन्ट एफेयरमा जाउँला, त्यही बहुराष्ट्रियमै टिपिरहेको छु म बहुराष्ट्रियमै टिपिरहेको छु।
अनि बाबुरामको विषयमा हामी एकछिनमा आउँछौँ फेरि।
बहुराष्ट्रिय राज्यको अवधारणा ल्याउने नेपालमा तत्कालीन नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी पञ्चायतकालमा। पछि आएर बहुदल आइसकेपछि 45-46 पछि नेकपा एमाले का एउटा समूह जुन हिजो पनि बोले, राजेन्द्र श्रेष्ठको पृष्ठभूमि के त, कम्युनिस्ट आन्दोलनबाट आएका व्यक्ति होइन। हिजो मात्रै राजेन्द्र श्रेष्ठले प्रेस कन्फरेन्स गरेर बोले हो नि त नेपाल बहुराष्ट्रिय राज्य हो। राजेन्द्र श्रेष्ठको पुतला किन जलाइएन त? त्यसको विरोधमा कोही बोलिरहेको छैनन् अहिले, किन नबोलेको त? राजेन्द्र महतोले बोल्दा, म राजेन्द्र महतोको प्रवक्ता होइन है, कट्टर विरोधी व्यक्ति हो म, यिनीहरू त दलालै हो भनेर त म त्यही भन्दैछु।
हस्ताक्षरै निकाले।
कसले निकाल्यो त्यो 14-15 जनाको समूह एउटा सेन्टिमेन्ट क्यास गर्नलाई मुद्दा नभएका व्यक्तिहरू, त्यो माधव नेपाल एन्ड कम्पनी भन्नुभयो होला नि तपाईँले, त्यो माधव नेपाल एन्ड कम्पनी जुन 15 जनाले हस्ताक्षर गरेर जुन विज्ञप्ति निकालेका छन् तिनीहरूसित त मुद्दै छैन नि। एउटा मुद्दा उचाल यहाँ के छ भने म त्यही भन्दै थिएँ, बहुराष्ट्रिय राज्यको मुद्दा उचाल्ने नेकपा नै हो पहिलाको संस्थापक, पछि आएर एमाले र अन्य कम्युनिस्टहरूले, त्यसपछि आएर यसलाई संस्थागत गर्ने, नेपालमा संस्थागत गर्ने व्यक्ति बाबुराम भट्टराई। बाबुराम भट्टराईको तत्कालीन नेकपा माओवादीको दस्तावेजमै छ नि त, नेपाल बहुराष्ट्रिय राज्य हो भनेर सैकडौँचोटि बोलेको अन्तर्वार्ताहरू सार्वजनिक छन् नि त, दस्तावेजै छ नि त। अनि त्यसको विरोधमा खै बोलेको त? कोही बोलेको छैन नि त। बाबुरामलाई कट्ठालो समातेर घरबाट घिसारेर कुट्नु पर्दैन त? कुट्नु पर्थ्यो नि त। यो अहिले आएर म त राजेन्द्र महतोलाई को विरोध गर्नुहोस् नगर्नुहोस् भने होइन, गर्नुहोस्, तर राजेन्द्र महतोको मात्र विरोध किन गर्ने त? तपाईँको टियु त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले बहुराष्ट्रिय राज्यको बारेमा त पुस्तक नै निकालेका छन् नि त। त्यो पुस्तकलाई ब्यान्ड गरौँ न त। त्यो पुस्तक लेख्ने व्यक्तिहरूलाई सार्वजनिक रूपमा बहिष्कार र कानुनी कारवाही गरौँ न त। अर्को कुरा, बहुराष्ट्रिय राज्यको जुन व्याख्या हो, वास्तविक व्याख्या र राष्ट्र र राज्यको व्याख्या जुन गरिएको छ, नेपालको लोकसेवा आयोगमा सोधिने प्रश्न हो यो। अनि लोकसेवा आयोगले किन सोध्नु पर्यो त? मसित प्रमाण छ, म तपाईँलाई दिउँला, तपाईँले त्यो यो अन्तर्वार्तासँगै त्यो पनि राख्नुहोस्।
के?
लोकसेवा आयोगमा प्रश्न सोधिएको छ बहुराष्ट्रिय के अरे राष्ट्रको परिभाषा र राज्यको परिभाषा, त्यो किन सोधिएको त? त्यति मात्रै होइन, जसपा जति बेला राजपा र फोरम एकीकरण भएर निर्वाचन आयोगमा दर्ता भयो, जति बेला उपेन्द्र समूह र महेन्द्र ठाकुर समूह एकीकृत भएर राजपा र फोरम एकीकृत भएर आजभन्दा 13-14 महिना पहिला जति बेला तिनीहरूले निर्वाचन आयोगमा दर्ता गरे र त्योभन्दा पहिला राजपाको कपिलवस्तु महाधिवेशन अधि भनौँ र राष्ट्रिय सम्मेलनबाट यो बहुराष्ट्रिय राज्यको अवधारणा पारित भएको हो। पहिला चाहिँ फोरमको एजेन्डा थियो। जति बेला फोरममा यो राजेन्द्र श्रेष्ठहरू, यो यिनीहरू अशोक राईहरू मिसिए, त्यति बेला यो एजेन्डा आएको फोरममा। राजेन्द्र श्रेष्ठहरू र अशोक राईहरूले, अशोक राई भनेको त एमालेको उपाध्यक्ष भएको व्यक्ति हो नि त।
हो हो।
उपेन्द्र यादवको पार्टीमा जति बेला अशोक राई र राजेन्द्र श्रेष्ठहरूले एकीकरण गरेर फोरम बने, समाजवादी पार्टी बनाइयो, त्यति बेला फोरमको दस्तावेजमा आयो यो। पछिबाट राजपा र फोरमको एकीकरणको प्रयासहरू सुरु भएपछि तत्कालीन राजपामा कपिलवस्तु सम्मेलनबाट त्यसको दस्तावेजमा पनि आएको कमन एजेन्डा बनाउनको लागि, हैन। र पछि आएर जब जनता समाजवादी पार्टी निर्माण गरियो 13-14 महिना पहिला, त्यति बेला निर्वाचन आयोगमा दर्ता गर्दाखेरि त्यसको विधानमै लेखिएको छ नि, त्यसको दस्तावेजमै लेखिएको छ नि त। अनि निर्वाचन आयोगले किन दर्ता गरेन? निर्वाचन तत्कालीन अवस्थामा निर्वाचन आयोगका पदाधिकारीहरूलाई सार्वजनिक रूपमा कारवाही गरेर टुडी खेलमा झुन्ड्याउने किन झुन्ड्यायो? यदि बहुराष्ट्रिय राज्य भनेको देश विखण्डन गर्ने कुरा हो, मानौ एक मिनट, यदि कसैले यो भन्छ, चाहे त्यो अहिले कानुनविदहरूले पनि खुब बपाई बपाई भाइरल हुनको लागि, अब यो लकडाउन अवस्थामा त माइती घरमा गएर त बोल्न पाउँदैनन्, होइन, नपाएको अवस्थामा कहाँ बोल्ने त? युट्युबमा गएर आफूले ठुलो राष्ट्रवादी देखाउनको लागि जथाभावी बोलिरहेछन्। म मान्छु ठिकै छ, बहुराष्ट्रिय राज्य भनेको देशलाई विखण्डन गर्ने कुरा हो यदि भने, यदि हो भने निर्वाचन आयोगमा दर्ता हुँदा, यदि भन्दैछु म, त्यही भन्दैछु, होइन होइन, थाहै छैन, यहाँ विश्लेषणै थाहा छैन मान्छेलाई, जथाभावी विश्लेषण गरेको छन्।
यदि भनिरहनु भएको छ, विखण्डन गर्ने कुरा होइन बहुराष्ट्रिय राज्य भनेको।
म त्यतातिर जाउँला, पहिला यो टुङ्ग्याउँ, यो भाइरल कुरालाई टुङ्ग्याउँ पहिला। अनि त्यति बेला
नेपाल बहुभाषिक बहुसांस्कृतिक विविधता भएको मुलुक त हो, तर बहुराष्ट्रिय राज्यको यो अवधारणा त स्वीकार्य छैन।
त्यही त छ नि भाषाको फरक, त्यही त भाषाको फरक छ, त्यही त सन्दीपजी भाषाको फरक छ, त्यही भयो, त्यतातिर जाउँला, त्यतातिर व्याख्या गरौँला। बहुराष्ट्रिय राज्य भनेको बहुल राष्ट्रिय राज्य, बहुराष्ट्रिय होइन भनेको छैन, बहुल राष्ट्रिय राज्य भनेको बहुराष्ट्रिय र बहुल राष्ट्रमा आकाश जमिनको फरक छ।
हो।
यही त हो नि भाषाको बुझाइ। बेवकुफ बनाउँदैछ नेपाली जनतालाई र द्वन्द्वमा फसाउँदैछ। यहाँ त धेरै चलखेलहरू भइरहेछ, म पटक पटक भन्दैछु नि, सुन्नुहोस् न पहिला, बिचमा क्रस गर्नु भने कुरै आउँदैन, विस्तृत कुरै आउँदैन, त्यही भएर भन्दैछु।
ठिक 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 छ, ठिक छ भन्नु।
यदि बहुल राष्ट्रिय, बहुराष्ट्रिय होइन, बहुराष्ट्रिय र बहुल राष्ट्रियमा धेरै फरक छ। त्यही त किताबका ज्ञान नभएको, कानुनको ज्ञान नभएको, भाषाको अर्थ नबुझ्ने, अनि हौवा पिट्नको लागि युट्युबमा तपाईँको भाइरल हुनको लागि जे पनि बोलेको छ, झन्डा गाडेको छ, के के गरेको छ, कति नै ठुलो
राजेन्द्र महतो भारतीय होइनन्?
भारतीय हो। त्यो त मैले आफ्नो सामाजिक सञ्जालमै लेखेको छु, आज होइन 10 वर्षदेखि 15 वर्षदेखि।
राजेन्द्र महतो घर पुग्नु भएको छ तपाईँ?
यही त हो नि, एक पाइला यतापट्टि नेपाल उसको घर, अनि एक पाइला उतापट्टि गऱ्यो भने भारतमा उसको भएन।
एक 15 किलोमिटर पर हुनुभयो।
कसले भन्यो सोनवर्षा भनेको तपाईँको जानुभयो, त्यतातिर जाउँला, पहिला यो बहुराष्ट्रियलाई टुङ्ग्याउँ। अनि बहुराष्ट्रिय यदि बहुल राष्ट्रिय, बहुराष्ट्रिय र बहुल राष्ट्रमा धेरै भिन्नता छ। यदि बहुल राष्ट्रिय राज्य, बहुल तीनवटा शब्द छ यहाँ, बहुल राष्ट्रिय राज्य भनेको यदि राज्य विखण्डन गर्नु हो, देश विखण्डन गर्नु हो भने सबभन्दा पहिला बाबुराम भट्टराई, राजेन्द्र श्रेष्ठ, अशोक राई, माधव नेपाल, केपी शर्मा ओली लगायतका जति पनि छन् यिनीहरूको पार्टी निर्वाचन आयोगबाट खारिज हुनु पर्यो, यिनीहरूको नागरिकता सिज गरौँ र सामूहिक रूपमा टुडी खेलमा झुन्ड्याउँ न त, म सबभन्दा अगाडि हुन्छु, जाउँ न त झुन्ड्याउँ। तर त्यो गर्नु छैन।
यहाँ एउटा समुदाय, एउटा क्षेत्र, एउटा जाति, एउटा वर्ग विशेषलाई टार्गेट गरेर द्वन्द्व मचाउन खोजिन्छ। अर्को होइन, राजेन्द्र महतोको ऊ त देशद्रोही नै हो नि, ऊ त इन्डियन मान्छे हो नि, ऊ त इन्डियन मान्छे हो नि, राजेन्द्र महतो त इन्डियन मान्छे हो नि।
राजेन्द्र महतोको बचाउ गरिरहनु भएको छ तपाईँले त्यसो
उसलाई
होइन, मसँग नागरिकता छ भनेर उहाँले भनी दाबी प्रस्तुत गरिरहनु भएको छ प्रत्येक अन्तर्वार्तामा कुराकानी।
नागरिकता त धेरैसँग छ नि, नागरिकता त धेरैसँग छ नि, तपाईँको अनुराधा कोइरालासँग छैन? राजेन्द्र महतो मात्रै इन्डियन होइन नि, अनुराधा कोइराला पनि त इन्डियन हो, माधव नेपाल इन्डियन होइन? माधव नेपाल कहाँको त?
जन्म भारतमा भयो,
नेपाली हो त? नेपाली भाषा बोल्दैमा र नामको पछाडिमा नेपाल लेख्दैमा तपाईँ नेपाली हुन्छ? दार्जिलिङ र सिक्किमको मान्छे चाहिँ नेपाली हो त? भन्नुहोस् न त, म तपाईँलाई प्रति प्रश्न गरेँ। त्यहाँ पनि ढाका टोपी लगाइन्छ, नेपाली भाषा बोलिन्छ, हामी जस्तै अनुहार पनि हुन्छन् होइन? अनि त्यसो भए त दार्जिलिङ र सिक्किमका मान्छे पनि त नेपाली हो नि त, त्यहाँबाट ल्याएर प्रधानमन्त्री बनाउँ न त। प्रशान्त, गायक प्रशान्त नेपाली कि इन्डियन? गायक प्रशान्त इन्डियन कि नेपाली हो?
इन्डियन
अनि माधव नेपाल कसरी नेपाली भयो त? उसको बुवा नेपाली इन्डियन, उसको जन्म इन्डियामा, अनि बहुदलको राजनीतिमा लागेर बीपी कोइराला पनि इन्डियन हो नि त। गिरिजाप्रसाद कोइराला कहाँ जन्मेका हुन् त?
निर्वासनमा परेपछि उतै जन्म भयो।
निर्वाचनको कुरा नगरौँ न, यहाँ त धेरै छ नि। मैले त आवाजै उठाउँ, म त मुद्दा उठाउँदैछु। अब 2007 साल 1950, मैले सामाजिक सञ्जालमा हिजो पनि लेखेको थिएँ, पहिला पनि म उठाउँदै। 2007 साल नेपाली सम्बत, विक्रम सम्बत 2007 साल, अङ्ग्रेजी तारिक 1950, 1950 भन्दा पहिलादेखि बसोबास गरेको प्रमाण नभएका व्यक्ति, विदेशी नागरिकता बोकेका व्यक्ति, विदेशमा जन्म भएर विदेशमा हुर्केका व्यक्ति, विदेशमा सम्पत्ति थुपारेका व्यक्ति जति पनि छन् नि, त्यो सबैको एउटा निर्णायक के अरे कानुनी एउटा आयोग बनाऊ, छानबिन गरौँ, सबैको नागरिकता खारिज गरौँ न त। हेर्नुहोस् न को को निस्किन्छ त्यसमा, गरौँ न त। आँट छ भने धेरै ठुलो राष्ट्रवादी छन् भनेको है, गरौँ न त, यस्ता यस्ता कुरा उठाउँ न, देशहितको कुरा नउठाउने
होइन, तपाईँले राजेन्द्र महतो पनि देशद्रोही हो भनेर भनिरहँदाखेरि चाहिँ अनि तपाईँहरूले तराईमा जुन किसिमको आन्दोलन गर्नुभयो, जुन कार्यक्रम गर्नुभयो, त्यहाँ किन यस्तो आवाज चाहिँ उठाउनु भएन तपाईँहरूले?
एकदमै हो नि। होइन, एउटा कुरा भन्नुहोस्, किन उठिरहेछ नि त, मैले पहिल्यैदेखि उठाएको हो नि, हामी त पहिल्यैदेखि उठाइरहेको छौँ यो कुराहरू। हाम्रो कुरा काठमाडौँसम्म मात्रै नपुगेको के, हामी त पहिल्यैदेखि उठाइरहेको छौँ नि। मैले अघि नै पनि भने नि 2007
राजेन्द्र महतोलाई भौतिक कारवाही गर्छौँ भनेर जुन अभिव्यक्ति दिइसकेपछि त रैथाने एकता परिषदका एक जिल्ला युवा संयोजकलाई त गिरफ्तारी गरिएको अवस्था छ।
यसमा यस्तो छ कि उहाँले आक्रोशमा, मैले हेरेँ उहाँको भिडियो हेरेँ र विज्ञप्तिहरू पनि रैथानेको मैले पनि विज्ञप्ति पनि हेरेको छु। सबभन्दा पहिला कुरा के छ भने उहाँले आवेशमा आएर गोली नै हान्छु भनेर भन्नु नहुने हो, होइन। उहाँले कानुनी रूपमा कानुनी उपचार गरिनुपर्छ, देश निकाला गर्नुपर्छ लगायतका जुन वैचारिक विरुद्धका कुराहरू छन् त्यो गर्नुपर्ने हो। तर एउटा राजनीतिकर्मी, एउटा भनौँ न अभियानकर्मी भनौँ, राजनीतिकर्मी त नभनौँ, अभियान हो यो। अभियानकर्मीले आवेगमा आएर त्यसो कुरा यदि बोलेका रहेछन् भने, बोलेका छन् र त्यसको लागि त्यही दिन नसमातिनु, बोल्न बित्तिकै नसमातिनु। र राजेन्द्र महतो कुर्सीमा बसिसकेपछि कता कताबाट आएको कुरा मैले पनि सुनेको छु कि राजेन्द्र महतोको प्रत्यक्ष निर्देशनमा त्यो उहाँलाई अपहरण गरिएको छ भनेर भनिएको छ, किनभने अहिलेसम्म प्रशासनले जिम्मा लिएको छैन भनेपछि अज्ञात अवस्थामा राखिएको छ।
हो।
त म के भन्छु भने म आफ्नो पार्टीको तर्फबाट पनि अब अभियानकर्मी, एउटा अभियानकर्मीले आवेशमा आएर केही बोलिदिँदैमा त्यसरी अपहरणै गर्नु राज्य पक्षबाट त्यो चाहिँ निन्दनीय कुरा हो, भर्सना योग्य गतिविधि हो। सबभन्दा पहिला त उहाँको अवस्था सार्वजनिक गर्नु पर्यो र उहाँले बोलेकै भरमा यदि कारवाही गरिन्छ भने त नेपालमा धेरै थोकले धेरै कुरा बोलिरहेको छ नि त। त्यसो भए सबैलाई कारवाही गरौँ न त। यहाँ देश विरोधी, राष्ट्रियता विरोधी, राष्ट्रिय स्वाधीनता विरोधी गतिविधि गर्नेलाई प्रहरी प्रशासनले सलाम ठोक्ने, हैन, सलाम ठोक्ने, सुरक्षा दिने। अहिले अनि कुनै पावरमा शक्तिमा नभएका व्यक्तिले केही आवेगमा त्यस्तो बोलिदियो भने त्यसलाई कारवाही त्यसरी अपहरण गर्नु यो नैतिकताको कुरा होइन र यो कानुनी राज्यको उपहास नै हो, होइन। अहिले नै भनौँ न, सरकारले निषेधाज्ञा जारी गरिएको छ, गरेको अवस्था छ, तर पुरै देशभरि त रमिता त भएको छ नि त, राजनीतिक नटङ्कीहरू भएको छ नि त, आम जनतालाई थुनिएको छ, तर राजनीतिक आडमा त त्यो भएको छ नि, त्यो त भर्सना योग्य गतिविधि नै हो, त्यसलाई त मान्नुपर्छ।
ठिक छ, अब अघि हामीले राजेन्द्र महतोको विषयमा कुरा गरिरहेको थियौँ, उहाँको त हिस्ट्री अहिले सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती छ, त्यो धेरै त्यतातिर
अहिले होइन, धेरै पुरानो कुरा हो। त्यो राजेन्द्र महतो मात्रै छैनन् के त्यस्ता, यहाँ नेपालमा धेरै छन्।
को को छन् 1 2 3 नाम तोकेर भन्नुहोस् न त।
मैले भने नि अघि नै, अहिले अघि नै भने अनुराधा कोइराला को हुन् त? अनुराधा कोइराला को हुन् त?
म त केही दिनपछि अब म डाटा कलेक्सन गर्दैछु, डाटा कलेक्सन गरेर धेरै हदसम्म कलेक्सन भइसकेको छ। म त नामै सार्वजनिक गर्दैछु नि त। विदेशबाट आएर नेपालमा बस्ने, नेपालको शासन सत्तामा बसेका, नेपालको उच्च ओहदामा बसेका व्यक्तिहरूको त म सार्वजनिकै गर्नेवाला छु, नामै सार्वजनिक गर्नेवाला छु म केही दिनपछि। म डाटा कलेक्सन गर्दैछु, अनुसन्धान गर्दैछु म। त्यो अब राजेन्द्र महतोलाई हाइलाइट नगरौँ के। मैले भन्नुको कुरा के हो भने म राजेन्द्र महतो एउटा त मधेसको राजनीति गरेको छ भनेर त्यो मैले त पटक पटक भने गरेको छु। जबसम्म मधेसी जनताले बाहिरबाट आएका, मधेसी मात्रै होइन, हामी नेपाली पनि, सम्पूर्ण नेपालको कुरा भन्दैछु म, मधेसी होइन, जबसम्म नेपालीले यो नेपाली अनुहार भएका, नेपाली पासपोर्टधारी, नेपाली नागरिकताधारी विदेशीका एजेन्टहरू, दलालहरू र अवैध सन्तानहरूलाई हामीले शासन सत्तामा पुर्याइरहन्छौँ तबसम्म यस्तै हो गति। नेपालको गति यही हो र तपाईँको देश विसर्जनतिर जान्छ र त्यो जाँदैछ। अब भनौँ, त्यही भन्दैछु म, पटक पटक भन्दैछु,
विसर्जनतिर जाँदैछ भन्नुभयो र अहिले हालसालै एउटा अन्तर्वार्तामा डाक्टर बाबुराम भट्टराईले पनि अब एउटा सङ्केत गरेका छन् र बिग ग्रान्ड डिजाइनको जुन कुरा गरेका छन् नि, विगतमा गिरिजा प्रसाद कोइराला ग्रान्ड डिजाइन भन्थे, अहिले यतिखेर यो अवस्थामा आइपुग्दाखेरि बिग ग्रान्ड डिजाइन छ भनेर भनिरहँदाखेरि चाहिँ त्यो के सङ्केत गरेका हुन् त?
त्यो छुट्टै सङ्केत हो, होइन, त्यो बौला हो कि त्यो पागल हो। यो बाबुराम भन्ने जन्तु, त्यही भन्दैछु, बाबुराम भन्ने जन्तु, बाबुराम भन्ने जन्तु जुन छन् नि, बाबुराम भन्ने जन्तु बौलाहै हो, बौलाहा रामै हो। पहिला चाहिँ भारुराम थिए, अहिले डारवादी भएका छन्। उनले सत्तामा पुग्नको लागि, बाबुराम चाहिँ सत्तामा पुग्नको लागि पेरिस डाँडादेखि लिएर बालुवाटार, बालुवाटारदेखि लिएर बुढा नीलकण्ठ, बुढा नीलकण्ठदेखि लिएर लेन्चौर दरबार, लेन्चौर दरबारदेखि लिएर दिल्लीसम्म गणेश परिक्रमा त गरेको हो नि। त्यो मैले आरोप लगाएको नि, त्यो सार्वजनिक पुरै मिडियामा आइसकेको कुरा हो, होइन? हो, त्यो सबै एक्सर्साइजहरू गरे पनि, होइन, त्यत्रो गणेश परिक्रमा गरे पनि, सबैको खुट्टा नै ढोगे पनि, चरणामृत भनिन्छ के, त्यो खुट्टा ढोगेर खुट्टा धोएर पानी खाए पनि जब ऊ प्रधानमन्त्री बन्न सकेनन् नि, अब आफूलाई भाइरल हुनको लागि अस्तित्वमा त छैनन्, अस्तित्व त केही पनि छैन बाबुराम भट्टराईको। अनि आफूलाई चर्चामा ल्याइराख्नको लागि जे पनि बोल्ने मान्छे हो नि त, उसको आफ्नै भाषाहरू हेर्नु न, शैलीहरू हेर्नु न।
होइन, म केही दिनपछि खोल्छु भन्नुभएको छ उहाँले।
ए त्यो त केही दिनपछि किन खोल्नु पर्यो त? यदि त्यत्रो राष्ट्रिय सङ्कट आएको उसको भाषामा टेको, अब उसकै अन्तर्वार्तामा टेकाउँछु, राजेन्द्र महतोलाई अब यहाँ ब्रेक लगाऊ, यही जति कुरा गरे पनि त्यही हो। अब रह्यो बाबुरामको कुरा। बाबुरामको कुरा के छ भने यदि सहीमा देश र जनताप्रति ठुलै घात हुँदैछ, त्यत्रो ग्रान्ड डिजाइनिङ हुँदैछ, देश नै विसर्जनमा जाने अवस्था आइसकेको हो भने बाबुरामकै भनाइलाई है साप्टी लिउँ, त्यस्तो छ भने उसले प्रधानमन्त्रीलाई भन्यो, ऊ पनि त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हुन्, उसले भने अनुसार है, उसले के भन्यो भने अहिलेको प्रधानमन्त्रीलाई जानकारी गराएँ, शीर्षस्थ नेताहरूलाई जानकारी गराएँ, कसैले मेरो कुरा सुनेन भनेर र प्रधानमन्त्री केपी ओलीले विषयान्तरण गरे भनेर जुन कुरा बोले नि बाबुरामले, यदि त्यस्तो ठुलो त्यो त एजेन्ट हो नि त, त्यो सूचना केही न, त्यो भन्दैछु म, त्यही भन्दैछु म, पहिला सुन्नुहोस्।
त्यो सूचना कहाँबाट आयो बाबुराम भट्टराई?
यदि त्यस्तो ग्रान्ड डिजाइनिङ उसले भने जस्तै यदि हो भने देश अब एकदमै ठुलो गृहयुद्धमा जाने, देश नै समाप्त हुने, देश नै बर्बाद हुने अवस्था छ र ऊ बाबुराम चाहिँ एकदम संवेदनशील भएका छन्, एकदम चेतनशील हो, देश र जनताप्रति एकदमै उसलाई माया छ भने र कसैले उसको कुरा सुनेनन् भने उसले घटना घटिसकेपछि किन सार्वजनिक गर्नु पर्यो त? अहिले नै सार्वजनिक गर्नु परेन त? ननसेन्स कुरा गर्ने हो, बेवकुफ बनाउने हो जनतालाई। गए जमाना छैनन् अब जनता बेवकुफ, ऊ आफै बेवकुफ हुन्, बुझ्नु भएन? बाबुराम त बेवकुफै हुन् र बेवकुफले के गर्छ भने पुरै दुनियाँलाई बेवकुफ ठानिरहेको हुन्छ, अन्धोले पुरै दुनियाँ अन्धो देख्छ के, बुझ्नु भएन? पागलले पुरै दुनियाँ पागल देख्छ हो। त्यही भएर बाबुराम भट्टराई के हो भने यदि त्यस्तै हो भने र जब उसको कुरा कसैले सुनिरहेको छैन र उसित ठोस सूचना छ र उसित प्रमाण छ भने त त्यही अन्तर्वार्तामा, जुन अन्तर्वार्तामा उनले बोले र अहिले छ्याकछ्याक्ती त्यो मिडियामा हाइलाइट गरेको छ बाबुराम भट्टराईलाई या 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 देवत्वकरण गरिँदैछ नि, बाबुराम भट्टराईलाई ठुलो राष्ट्रवादी देखाउन खोजिँदैछ। अनि त्यो ठुलो राष्ट्रवादीले त्यो भन्नु पर्दैन त, उसले त आफै बोले हो नि त, कसैले मेरो कुरा सुनेन, कसैले सुनेन भने जनताले भन न त, सार्वजनिक गरौँ न त कुरा के हो, हामी पनि त बुझ्नु पर्यो नि। अनि घटना यदि मानव त्यो सत्य नै रहेछ भने अनि घटना घटिसकेपछि उसले खोलेर त्यसले के फाइदा हुन्छ त? अहिले खोल्नु पर्यो नि त, अहिले खोल्यो भने त्यसमाथि त जनताले सोध्छन् नि के हुँदैछ भनेर, त्यो केही पनि होइन। बाबुराम भाइरल हुनको लागि ऊ त्यस्तो त्यस्तो गतिविधि गरिरहेको हुन्छन्। त्यो चर्चले जन्माएको व्यक्ति हो होइन, चर्चले जन्माएको व्यक्ति हुन् बाबुराम भट्टराई। अनि त्यो केही पनि होइन, त्यो त्यसले सङ्केत गर्न खोजेको केही पनि होइन।
त्यस्तो केही हुनेवाला छैन नेपालमा।
कुरा चाहिँ उसले के भन्न खोजेका हुन् भने ऊ आतालिएको छ। बाबुराम नेपाल अहिले तीनवटा खेमामा डिभाइड भएको अवस्था छ। नेपालमा अहिले तीनवटा लबिङ छ, जम्मा तीनवटा लबिङ, एउटा लबिङ। अनि सन्दीपजी के छ भने अहिले अवस्था नेपाल अहिले तीनवटा कित्तामा डिभाइड भएको अवस्था छ। त्यो तीनवटा कित्ता के हो भने एउटा कित्ता यो लुट खसोट ग्याङ हो, गिरोह, जुन मैले सामाजिक सञ्जालहरूमा पनि लेख्ने गरेको छु, जसलाई राजनीतिक भाषामा तपाईँको यथास्थितिवादी भनिन्छ। मै खाउँ मै लगाउँ मै सुखसैल गरौँ भन्ने मानसिकताका, नस्लवादी चिन्तनका, नस्लवादी प्रवृत्तिका व्यक्तिहरू, यी यो भनौँ न देशद्रोही ग्याङ जुन अहिले सत्तामा 30-32 वर्षदेखि सत्तामा हालीमुहाली गरेर बसेका व्यक्तिहरू, यो 45-46 को तथाकथित परिवर्तन जुन मैले अघि नै विश्लेषण गरेँ, दलीय गुलामीकरण, नेपाली जनतालाई दलीय गुलामीकरणमा समावेश गरेका यी दलपतिहरू, गुटपतिहरू जुन छन् नि, जसलाई मैले यथास्थितिवादी लुट खसोट गिरोह भनेर भन्ने गरेको छु क्या। ग्याङ हो यो अपराधीहरूको, देशद्रोहीहरूको यो एउटा ग्याङ छ। त्यसकै मतियार मध्ये एउटा बाबुराम भट्टराई हुन्। त्यो एउटा शक्ति भयो। एउटा शक्ति हामी हौँ जसले देशमा देखिएका अराजकता, व्यतिथिहरूको निर्मूलीकरण होस्, पूर्ण विराम लागोस्, राष्ट्रिय पहिचान सहितको अगाडि बढौँ, हैन, राष्ट्रिय एकता कायम गरौँ र नेपाललाई साँच्चीकै समृद्ध बनाऊ, जनतालाई समृद्ध बनाऊ, आफ्नो सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ भनेर यावत कुराहरू जुन हामीहरूले गरिरहेका छौँ, हैन, भ्रष्टाचारको निर्मूलीकरण, यो राज्य आतङ्क बन्द लगायतको कुराहरू जुन उठाइरहेछौँ हामीहरू, त्यो एउटा कित्ता छ। र अर्को कित्ता के हो भने, अर्को कित्ता के छ भने यो व्यवस्था मन नपराएका, यिनीहरूको यो लुट खसोट गिरोहका व्यक्तिहरूको चरित्र र प्रवृत्ति र क्रियाकलापसित वाक्क र दिक्क भएका, हैन, तर विकल्प आँखाको सामुन्नेमै विकल्प भए पनि विकल्पलाई अँगाल्न नसकेका, भनौँ न रणभुल्नमा परेका, के गरौँ के गरौँ कसो गरौँ भनेर, यो तीनवटा शक्ति छ। अब यो तीनवटा शक्तिमा दुईटा शक्ति समान समान धारणाका छन्, जस्तै हामी र त्यो रणभुल्नमा परेका शक्ति। त्यो रणभुल्नमा परेका शक्ति त्यो विभिन्न राजनीतिक दलमा पनि छ, समाजसेवीहरू छन्, बुद्धिजीवीहरू छन्, पत्रकारहरू छन्, बौद्धिक वर्ग छन्, हैन, त्यस्ता व्यक्तिहरू। उहाँहरू र हामी पनि यो व्यवस्थाको विरुद्धमा छौँ, उहाँहरू पनि विरुद्धमा हुनुहुन्छ। हामीसित विकल्प छ, यो गऱ्यो भने ठ्याक्क हामीसित त भिजन छ नि त, यो गऱ्यो भने ठ्याक्कै यो सबै जान्छ भनेर। तर उहाँहरूले त्यो विकल्प हेरिराख्दा पनि उहाँहरू त्यो विकल्पमा टेक्न सक्नुभएको अवस्था छैन, तर धारणा त समान छ। अब यिनीहरूलाई के छ भने यो लुट खसोट ग्याङ जुन छ, यो लुट खसोट ग्याङलाई के लागिरहेछ भने कुनै पनि आन्दोलनमा जबसम्म त्यो आन्दोलनमा दुईवटा धारमा परिणत हुँदैन, कुनै पनि आन्दोलनले निष्कर्ष पाउँदैन। जस्तै 61-62 को आन्दोलनमा तीनवटा शक्ति थियो, एउटा राजाको शक्ति, एउटा यो दलहरूको शक्ति र एउटा यो आतङ्कवादीहरूको शक्ति, माओवादी शक्ति। र दिल्लीले के गर्यो भने दिल्ली 12 बुँदे दिल्ली सम्झौताले त्यो तीनवटा शक्तिलाई दुईटा किनारा लगाउन सफल भयो। जस्तै कि नदीमा तपाईँको दुईटा किनारा भयो भने त्यसमा पुल बाँधिन्छ, तर तीनवटा चारवटा पाँचवटा छ भने त त्यहाँ त हुँदैन, पुल बनाउन सक्दैनौँ नि हामी। हो, त्यही हो, त्यति बेला त्यो भएको त। अबको अवस्था के छ भने यो बाबुरामले के सङ्केत गर्न खोजे भने त्यो सबैलाई थाहा छ, मैले पटक पटक बोलेको कुरा हो, त्यो नयाँ कुरा केही गरेका छैनन् के। मैले भने नि आफूलाई भाइरल हुनको लागि त्यसले जे पनि बोल्छ, जे पनि गर्छ, हो त्यो। अब यो दुईटा यिनीहरूलाई, अब यो लुट खसोट ग्याङलाई के चिन्ता परेको छ भने हामी त आफ्नो आफ्नो क्रिया चरित्रलाई परिवर्तन गर्न सक्दैनौँ, तिनीहरूको भनाइ है। यो लुट खसोट ग्याङले के सोच्दैछ भने तिनीहरूले त आफ्नो क्रिया चरित्रलाई परिवर्तन गर्न सक्दैन, गर्न सक्ने भए त्यो 30-32 वर्षमा त गरिसकेका हुन्थे। तिनीहरूले आफ्नो क्रिया चरित्र परिवर्तन गर्न नसक्ने र हामीहरू चाहिँ प्रेसर क्रिएट गर्दैछौँ, सडक आन्दोलनमै छौँ र अर्को शक्ति पनि सडकमा आउने क्रम छ र त्यो शक्ति पनि सडकमा आउने र हामी सडकमा भएकै शक्तिहरूमा मिश्रित हुन गयो भने हामीहरूको सङ्ख्या त 80-90% पुग्छ। किनभने यो व्यवस्था र यिनीहरूको क्रिया चरित्रलाई त 95% जनताले त मन पराएका छैनन् नि। यो व्यवस्थालाई 95%, 5%ले मात्रै मन पराएका छन्।
व्यवस्था ढल्दैछ अब यो गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
त्यही भन्दैछु म, त्यही भन्दैछु। अहिले कतिचोटि भनौँ, सैकडौँचोटि त इन्द्रेणीहरूले होइन, त्यही भन्दैछु,
अनि त्यो त्यही त दाबी प्रस्तुत मात्रै गर्नुहुन्छ, त्यो कार्यान्वयनमा कहिले जाँदैन। कार्यक्रम पनि गर्छौँ भन्नुहुन्छ, त्यो कार्यक्रम भएकै हुँदैन।
त्यो पनि भनौँला, आज त्यो पनि भनौँला, त्यो यसलाई सकौँ के, नभए कन्फ्युजन हुन्छ। अनि त्यो छ। अब यो लुट खसोट ग्याङ, यो अपराधी देशद्रोही राष्ट्रघाती जनता माराहरूको जुन गिरोह छ, यो बाबुराम भट्टराई लगायतका केपी ओली, पुष्पकमल दाहाल, प्रचण्ड नामका भाइरस, योहरू जुन छन्, माधव नेपाल लगायतका यो के अरे राजेन्द्र महतो, उपेन्द्र यादवहरू जुन छन् हैन, मै खाउँ मै लाउँ भन्ने, आफै सुख सेल गरौँ अनि कार्यकर्ता पोस्ने भर्ती केन्द्रहरू जुन बनाएको छ यो व्यवस्थालाई, तिनीहरूको कित्ता भनेको 5%, 5% मात्रै हो। र 95%मा हामी दुईटा कित्ता छौँ हैन। र त्यो दुईटा कित्ता एक ठाउँमा आएपछि त 95% हुन गयो भने त गयो त यिनीहरूको त सिद्धियो त, रमिता त समाप्त भयो, हुन्छ कि हुँदैन? हो,
गणतन्त्रवादी र राजावादीहरूको भिडन्त पर्दैछ अब
त्यही भन्दैछु म, त्यही भन्दैछु। भिडन्त पर्दा छैन कि पढिसके र अब रह्यो, त्यही कुरा म भन्दैछु, बोल्न दिनुहोस्। अनि त्यो भयो। अब त्यसपछि के हुन्छ भने यिनीहरूलाई अब राति निन्द्रा लाग्ने अवस्था छैन। अनि कोही चाहिँ फेसबुकमा गएर भटभटाइरहेछन्, कोही युट्युबमा गएर भटभटाइरहेछन् भने कोही पत्रकार सम्मेलन गरेर भटभटाइरहेछन्, कोही मिडियामा गएर बोलिरहेछन्, कोही घरमा चाहिँ टाउको ठोकिरहेछन्। क्रिया चरित्र बदल्नु छैन, आफूमा परिवर्तन ल्याउनु छैन, तर बोलेर त केही हुँदैन हो। अब जुन तपाईँले भन्नुभयो कि खै त देखिँदैन, त्यो देखिरहेछ नि त। बाबुरामले त्यही भनेको हो, बाबुरामको चिन्ता त्यही हो। र बाबुरामले अचानक आजभन्दा केही 4-5 महिना 6 महिना पहिला कुन एउटा कान्तिपुर टेलिभिजनमा कि केमा राजालाई पनि अट्ल्याउन सक्नुपर्छ हो, त्यो त्यतिकै बोल्या होइनन्।
एपी वानमा।
त्यसको मनभित्र रहेको डर, बाबुरामको मन मस्तिष्कमा जुन डर छ नि, किनभने हामी आउन बित्तिकै दरबार हत्याकाण्ड हामी छानबिन गर्छौँ है, र दरबार हत्याकाण्डका भनौँ एउटा संलग्न व्यक्ति गिरिजाप्रसाद कोइराला त मरे, गिरिजाप्रसाद कोइराला मरेर गए होइन, किनभने गिरिजाप्रसाद कोइराला राम्रोसित थाहा थियो सबै, मैले अस्ति पनि बोलेको थिएँ, गिरिजाप्रसाद कोइराला मात्रै मरेका छन्, तर त्यहाँका पात्रहरू अहिले पनि छन्, जो मध्ये एउटा प्रमुख पात्र हो बाबुराम भट्टराई। बाबुराम भट्टराईलाई अहिले नै हिरासतमा लिएर थर्ड डिग्री टर्चर गर्यो भने त्यसले फाट्ट फाट्ट मुख खोल्न थालिहाल्छ, किनभने एक नम्बर कायर हो नि त, डरपोक हो नि त बाबुराम भट्टराई।
होइन, उहाँले त भन्नुभएको छ छानबिन हुनुपर्छ भनेर।
ए के भन्नु, अनि त्यो आफू प्रधानमन्त्री भएको बेला मैले त्यो ट्विटको रिट्विट गरेको छु नि त, आफू प्रधानमन्त्री भएको बेला के हेरेर बसेको बाबुराम? संविधान सभाको निर्वाचन हुँदाखेरि संविधान सभा संसद पुनर्स्थापना पछि नै राजाबाट जति बेला संसद पुनर्स्थापना भयो त्यसपछि त नेपाल विपक्षी विहीन थियो नि त, सर्वसम्मतिबाट सबै थोक भइरहेको थियो नि त, राजाको अधिकार पनि त गिरिजाप्रसाद कोइरालामा निहित थियो नि त, संसदमा पनि सर्वसम्मतिले चलिरहेको थियो, संविधान सभा 1 र 2 पनि सर्वसम्मति थियो, त्यहाँ विपक्षी दलको व्यवस्थै थिएन। त्यही क्रममा प्रचण्ड पनि बने प्रधानमन्त्री, बाबुराम पनि प्रधानमन्त्री बने, र माओवादीकै समर्थनमा झलनाथ खनाल पनि प्रधानमन्त्री बने, केपी ओली पनि प्रधानमन्त्री बने, सबै प्रधानमन्त्री बने नि त। 9-9 महिनामा बच्चा जन्म्या जस्तो प्रधानमन्त्री त बनाएका हुन् नि त होइन? अनि छानबिन गर्नु पर्दैन थियो त, हामी पनि भनिरहेको छौँ छानबिन गर्न त, चुनौती दिन्छु अहिले नै केपी ओलीलाई, गरौँ न त एउटा निर्णायक होइन न्यायिक आयोग गठन गरौँ, मदन भण्डारीदेखि लिएर राजदरबारसम्मको हत्याकाण्ड छानबिन गरौँ न त, को को आउँदो रहेछ। बोलेर हुन्छ, मञ्चमा भाषण ठोकेर जनतालाई रणभुल्लोमा पारेर हुन्छ, सेन्टिमेन्ट क्यास गर्ने हो, सब बेवकुफ बनाउने कुराहरू जनता बुझिरहेछन्। अब हामीहरू छोड्नेवाला छैनौँ उनीहरूलाई। र दरबार हत्याकाण्डको छानबिन भयो भने सबभन्दा पहिला जेलमा जाने व्यक्ति बाबुराम भट्टराई नै हुन्छन्, किनभने ऊ प्रधानमन्त्री बनिएको छ र प्रधानमन्त्रीको शपथ ग्रहणमै देश विरोधी गतिविधि हामी जानी पनि नजानी पनि गर्न नगर्ने र आफूलाई जानकारीमा भएको कुरालाई तत्काल कार्यान्वयन गर्ने भनेर त प्रधानमन्त्रीको शपथ ग्रहणमा भनेको हुन्छ नि, शपथ खाएको हुन्छ नि त। अनि बाबुराम भट्टराईले किन गरेन त? खालि झुटो कुरा गरेर हुन्छ? त्यो केही पनि होइन। अब कुरा के छ भने त्यो डर जुन छ नि, अब यो दुईटा शक्ति हामी सडकमा, देशमा तीनवटा शक्ति मैले व्याख्या गरेँ, त्यो मध्येमा 95% हामी छौँ भनौँ न, दुईटा शक्ति छ, त्यो शक्ति मिल्ने मिल्ने क्रममा छ होइन। त्यो शक्ति मिल्यो भने या त यिनीहरूले सहजै सत्ता हस्तान्तरण गर्नु पर्यो जनतालाई, सहजै सत्ता हस्तान्तरण गर्नु पर्यो, तर यिनीहरूले त गर्दैनन्। अनि आउने निकट भविष्यमा यिनीहरूको घर हेर्दैछन् जनताले, हेर्दै जानुहोस्, हेर्दै जानुहोस् असारदेखि के के हुन्छ नेपालमा। मैले अस्ति भनेको थिएँ नि, नयाँ वर्षको सुरुवातसँगै नेपालमा भाँडभैलो झन् तीव्र हुन्छ। पुसमा भनेको थिएँ मैले, मङ्सिर पुसतिर भनेको थिएँ एउटा कुरा, त्यो पुसदेखि देखियो।
र चैतमा मैले भनेको कुरा नयाँ वर्षसँगै नेपालमा ठुलो तुफान मच्छ, तुफान मचिरहेछ नि त। हो, आज फेरि म भन्दैछु, अबको एक हप्तापछि असाढ महिनामा हेर्दै जानुहोस् यो के के हुन्छ। या त यिनीहरूले जनतालाई सार्वजनिक रूपमा आफै माफी माग्नु पर्यो, नागरिकको हातमा सत्ता हस्तान्तरण गर्नु पर्यो, आफूले गरेका कुकृत्यहरू क्रियाकलापहरू जति पनि कुचरित्र प्रदर्शन गरेका छन् त्यो सबै सरकार त्यो भन्दैछु।
के के हुँदैछ भनिदिनुहोस् त डाक्टर साहब, असार महिनामा के के हुँदैछ अब?
अनि त्यो छ, यदि गरेनन् र गर्दैनन् यिनीहरूले, यिनीहरू त अहमतामा छन् नि त, अहमतामा छन् नि त, आफूलाई त अहम ब्रह्मस्व भने जस्तो यिनीहरूलाई त आफूलाई ब्रह्मा ठानिरहेछन् नि त। अहम ब्रह्म, त्यो रावणभन्दा बढी ठुलो घमण्ड छ नि त यिनीहरूलाई। रावण त विद्वान थिए, रावण त विद्वान थिए होइन, तर यिनीहरू त के पनि छैन होइन।
के के हुँदैछ भनिदिनुहोस्।
त्यो छ अवस्था। त्यस कारणले गर्दाखेरि अबको मैले अस्ति पनि भनेको थिएँ, म आज मात्रै भनिरहेको छैन, हामी पर्ख र हेरको पक्षमा थियौँ र यो कोरोना महामारीको कारणले जनताको जीव ज्यानलाई सुरक्षित राख्नको लागि हामीले सडक सङ्घर्षलाई अल्पविराम कमा लगाएका थियौँ होइन। हाम्रो गतिविधि त जारी छ, तपाईँ हेरिराख्नु भएकै छ। हाम्रै सङ्गठनिक गतिविधि, अरू अरूको सङ्गठनिक गतिविधि अगाडि बढिरहेछ। हामी नागरिक संवाद अभियान भनेर चलाएका छौँ, जनता पनि व्यापक रूपमा जोडिरहेको अवस्था छन्, व्यापक छ नि त हाम्रो गतिविधि, त्यो सब भइरहेछ। अनि हामी आन्तरिक गृह कार्यमा पनि थियौँ। पहिलो चरणको कार्यक्रम हामीहरूको एकदमै सफल भएको छ। एउटा जनजागरण जुन मोटरसाइकल जुलुसहरू यताउतिहरू जुन गऱ्यौँ त्यो सफल छ त्यहाँसम्म। अब निर्णायक, मैले पटक पटक भन्ने गरेको छु, निर्णायक धक्काको तयारी हुँदैछ र त्यो निर्णायक धक्का के हो भने राष्ट्रवादी शक्तिहरू हामी एक ठाउँ आइसकेका छौँ, सार्वजनिक गर्नु मात्रै बाँकी छ, एउटा प्लेटफर्म बनिसकेका छ। र अर्को शक्ति जुन भने नि, यो व्यवस्था, यो संविधान, यिनीहरूको क्रियाकलापले वाक्क दिक्क भएका जुन शक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई विकल्प हुँदाहुँदै पनि उहाँहरू अन्यल अन्यलमा हुनुहुन्थ्यो, उहाँहरूसित व्यापक गहन छलफल र अन्तर्क्रिया हामीहरू आफ्नो तरिकाले आफ्नो माध्यमले गरिरहेका छौँ र त्यो सबै लगभग लगभग अन्तिम चरणमा छ। असाढको मा तपाईँको यो संसद पूर्ण के अरे यो विघटन सम्बन्धी फैसला पनि असाढमै आउँछ होइन, असाढमा आइसक्छ। किनभने अब त्यो प्रधान न्यायाधीश अचानक हिजो राम्रै हुनुहुन्थ्यो, कति सकुशल स्वस्थ हुनुहुन्थ्यो, अब शरीर त हो नि मान्छेको होइन, शरीर त हो नि, मेसिनै हो नि, अब थाक्नु भएको होला या के भएर उहाँ बिरामी परेर अब 3-4 दिनको लागि इजलास पनि बन्द भयो होइन। यो सबै गर्दा ओर्दा असाढमा तपाईँको फैसला आउँदैछ। अनि मैले अस्ति पनि इन्द्रेणी खबरमा के भनेको थिएँ भने,
जेठको अन्तिममा भन्नुभएको थियो यहाँले।
मैले जेठको अन्तिममा त्यही भनेको थिएँ र त्यसमा एउटा पछि पुच्छर पनि जोडेको थियो कि सर्वोच्च अदालतको फैसलालाई कुरेर बसेका छौँ हामी।
फैसला।
सर्वोच्च अदालतको के, किनभने हामी नैतिक पतन होइनौँ, हामी गैर जिम्मेवार होइनौँ, हामी संस्कारी हौँ के। सर्वोच्च जस्तो उच्च न्यायालयमा भएको एकैछिन उच्च न्याय
होइन, बिचमा त ओलीले त आह्वान गरिसके नि, जेठ 2 मा फर्किनलाई तयार भइसक्यो ओली।
होइन, त्यो नाटक हो, त्यतातिर जान्छु म, त्यो यसलाई टुङ्ग्याउँ हाम्रो कार्यक्रमलाई। अनि सर्वोच्चको फैसला आइसकेपछि या त्यो पुनर्स्थापना होस् या विघटन होस्, दुईटा मध्ये एउटा आउँछ होइन। 99%, 99% पुनर्स्थापना हुँदैन, तर 1% राखौँ न त, र दुईटा मध्ये जे होसुकै होस् हामीलाई के को मतलब होइन, तर फैसला कुरेर बसेका छौँ। त्यो फैसला आएको भोलिपल्ट, त्यो फैसला आएको भोलि पर्सिपल्टै हाम्रो क्यालेन्डर सार्वजनिक हुन्छ र त्यो क्यालेन्डरले नेपालको भविष्य निर्धारण गर्छ। त्यो रह्यो कुरा तपाईँले जुन अहिले भन्नुभयो नि, केपी ओलीले जुन हिजो मध्यरातिमा एउटा कार्ड फाले, त्यसको त अब त्यससित हामीलाई मतलब पनि भएन, तर एउटा विश्लेषण राजनीतिक कर्मीको कारणले सानो विश्लेषण गरिदिउँ। माधव नेपालहरूले त त्यसलाई नटङ्की नै भनेका छन्। वास्तवमा त्यो वास्तविक विश्लेषण गर्ने हो भने है, केपी ओलीले भनेका कुरा निरर्थक होइनन् यदि पार्टी बचाउने हो भने।
पार्टी बचाउनको लागि हो कि यो माधव समूहलाई पनि झन् फुटाउनको लागि चाहिँ यो कदम चालिएको?
पार्टी होइन, त्यसमा दुईटा कोण छ। त्यसमा के छ भने सन्दीपजी, त्यसलाई सकारात्मक रूपमा हामीले विश्लेषण गऱ्यौँ भने भनेका कुरा एकदम सही छ, एकदमै सही छ नि। ऊ चाहिँ जेठ 2 मा फर्किन्छ, केपी ओली जेठ 2 जेठ 3 भन्दा पछाडि फर्किने भनेर स्वीकारेको छ भने पार्टी एकीकरण गर्ने भने त त्यहाँ सिग्नेचर क्याम्पेन जुन चलाएको त्यो त फिर्ता लिनु पर्यो नि। त्यो अनैतिक कुरा गरे होइन, त्यो एकदम सही कुरा हो। त्यसलाई फेयरली हेर्ने हो भने, त्यसलाई फेयरली हेर्ने हो भने के अरे यो ओलीले ठिकै गरेका छन् पार्टी जोगाउनको लागि पनि र सबै कुराको लागि, त्यसलाई फेयरली रह्यो। अब कि जालझेल प्रपञ्च जुन राजनीतिमा भनिन्छ त्यतातिरको कोणबाट हेर्ने हो भने अब Madhav and company, Makune and Jhallu company जुन छ त्यसलाई अब धेरै ठुलो नैतिक दबाब पर्न गयो। नैतिक दबाब र राजनैतिक दबाब। केपी ओलीको मनमा जेसुकै होस् तर लेख्तामा त आएको छैन नि, लेख्तामा त फेर छ नि त। ऊ हिजो मध्यराति फालेको कार्डमा त भित्र मनसाय जेसुकै होस् त्यससित मतलब भएन नि, तर देखिने जुन सिन छ त्यो सिनले त पोजिटिभ सङ्केत गरेको छ नि। त्यो पोजिटिभ सङ्केतलाई यदि माकुने र झल्लु एन्ड कम्पनीले त्यो स्वीकारेन भने त त्यसमाथि त धेरै ठुलो नैतिक दबाब गयो नि त, स्पष्ट भयो नि त। एमालेलाई विसर्जन गर्ने माकुने र झल्लु हो भनेर त देखियो नि त। हो, अब त्यसमा तपाईँको योगेश भट्टराईले राति नै टिप्पणी गरिसके सकारात्मक छ भनेर। अब तपाईँ त्यहाँ पहिरो जान्छ।
माधव समूहभित्र
माकुने टिम र झल्लु टिम, माकुने टिम र झल्लु टिम जुन छ नि, त माकुने झल्लु टिम जुन हो, माकुने झल्लु टिममा तपाईँको ठुलो पहिरो जान्छ। यसले गर्दा ठुलो पहिरो जान्छ र त्यतिकै पनि अस्तित्वहीन हो यिनीहरू, अस्तित्व त छैन नि, त्यो त प्रचण्डको पुच्छर कार्यकर्ता हो नि त, प्रचण्डको केन्द्रीय सदस्य हो। माकुने झल्लु भनेको पुष्पकमल दाहालको केन्द्रीय सदस्य मात्रै हो, त्योभन्दा बढी औकात छैन यिनीहरूको। जहाँ नेतृत्व गर्ने मान्छेले यत्रो लामो समय कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गरेको व्यक्ति अहिले पनि एमाले भित्र रहेको भए नेतृत्वकर्ता मध्येका एकले पुष्पकमल दाहाल जस्तो औकात नभएका पाखण्डी व्यक्तिको केन्द्रीय सदस्य, साधारण राजनीतिक रूपमा भन्यो केन्द्रीय सदस्य, व्यवहारिक रूपमा भन्ने हो भने पुष्पकमल दाहालको त्यो बङ्गला जुन महल छ, महलमा झाडु पोछा लगाउने औकातमा पुगेको वास्तविकमा भन्ने हो भने झल्लु र माकुने पुष्पकमल दाहालको घरको झाडु पोछा लगाउने स्विपरको काम दिएको हो यिनीहरूलाई। त्योभन्दा बढीको औकात छैन त्यहाँ तिनीहरूको। बरु एमालेमा बस्यो भने त्यसको अलिकति औकात रहन्छ, एउटा टिमलाई लिड गरिरहेको हुन्छ। तर त्यहाँ त अवस्था त्यही छ नि त। हेर्नु दिन रात दिन रात चारिरहेको हुन्छन्, तुम शरणम तुम शरणम तुमेव माता च पिता तुमेव भनेर पुष्पकमल दाहाललाई त भनिरहेको छन् नि त। जबसम्म म एक लाइनमा विश्लेषण गर्ने हो भने म पटक पटक भनिरहेको कुरा, जबसम्म यो तथाकथित धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, जसलाई यसका निर्माता निर्देशकहरूले नै बलात्कार गरेर आइसियुमा पुर्याई भेन्टिलेटरमा राखेको अवस्थासम्म रहन्छन्, तबसम्म समृद्ध नेपाल सुखी नेपालीको अवधारणा कायम हुन सक्दैन। आम नेपाली जनताको घाँस बाँस र कपास, स्वास्थ्य शिक्षाको रोजगारको ग्यारेन्टी सम्भव छैन। देशको नेपालको अस्मिता, स्वाधीनता, राष्ट्रिय अखण्डता माथि पटक पटक क्वेश्चन मार्क लागिरहेको हुन्छ, प्रश्नवाचक चिन्ह लागिरहेको हुन्छ। त्यस कारणले यी सबै कुरा र आम जनताले पनि अब बुझिरहेको अवस्था छ कि जुन हाम्रै गतिविधिले पनि देखिरहेको छ, व्यापक रूपमा जनसमर्थन त जुटिरहेको छ नि त ठाउँ ठाउँमा हो। अब आम नेपाली जनताले पनि बुझिरहेको अवस्था छ। त्यस कारणले के हो भने यदि हामी नेपाल भन्ने देशलाई विश्व मानचित्रमा यथावत राख्न चाहन्छौँ, जुन नेपाली भएर हामी गर्व गरिरहेछौँ त्यो नेपालीपनालाई हामी बचाउन चाहन्छौँ, हाम्रो गौरवशाली इतिहास, धर्म, संस्कृति, परम्परालाई यदि हामी जगेर्ना गर्न चाहन्छौँ, संरक्षण गर्न चाहन्छौँ भने यो व्यवस्था, यो संविधानलाई पशुपति आर्यघाटमा पुर्याउनै पर्छ र यो यसका जुन व्यवस्थापकहरू छन् यसका व्यवस्थापकहरूलाई टुडी खेलमा झुन्ड्याउनै पर्छ, नभए सपनामा महल बनाए जस्तो मात्रै हुन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि।
मेरो व्यक्तिगत तर्फबाट पनि, मेरो सङ्गठनको तर्फबाट पनि यहाँलाई व्यक्तिगत रूपले र इन्द्रेणी परिवारलाई धन्यवाद दिँदै फेरि पनि म दोहोऱ्याएँ, सम्पूर्ण आम देशभक्त आम नेपाली नागरिकहरूलाई अब राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डतालाई कायम राख्न, हाम्रो धर्म, संस्कृति, परम्परा र राष्ट्रिय पहिचानलाई जगेर्ना गर्नको लागि आउने असाढ महिनाबाट सुरु हुन लागेको राष्ट्रवादी निर्णायक आन्दोलनमा एकीकृत हुन, एकजुट हुन सम्पूर्ण देशभक्त जनतन्त्र प्रेमी आम नेपाली नागरिकहरूलाई दुई हात जोडी अनुरोध र अपिल गर्न चाहन्छु। धन्यवाद।